अघिल्लो दिनसम्म उहाँले को चिनेकै छैन। भोलिपल्ट एउटा मान्छे दुला अनमिन लाए जस्तो माला साला लाएर गयो, छेउबाट एकजना काङ्ग्रेसी साथीले उहाँले काङ्ग्रेस सभापति जय नेपाल गर न, जय नेपाल गर भन्यो, नमस्कार नमस्कार भन्यो, त्यो व्यक्तिले टिकट लिएर गयो। भनेपछि त्यहाँसम्मको विकृति 67 सालमा काङ्ग्रेसमा प्रवेश गरेका मान्छेहरू देशका ठुल्ठुला मन्त्रीहरू भए। भनेपछि देशमा हामी नेपाली काङ्ग्रेसको नेता भेट्न भनेर जान्थे, यहाँ बसिरह्यो, आफू त कति पुरानो भए जस्तो लाग्छ आफूलाई देश घुमेको। एउटा हामी अर्का गाडी चढायो भने त्यो गाडी परै रोक्नु पर्थ्यो, हाम्रो लागि गेट पनि खुल्दैन थियो। एउटा माफिया आउँछ चट्ट उसलाई गेटदेखि नमस्कार, उसको गाडी साइड लाएर पार्किङ, हामी हेरेर आउँछ नमस्कार है भन्दै ऊ माथि सिधा जान्छ, आधा घन्टा भेट्छ आउँछ, हामी कुरा कुरै, ऊ तल आउँछ ल म गएँ। कति ह्युमिलेसन, त्यो अत्याचार, यो भ्रष्टाचारी र तस्करहरूको अखडा बन्यो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, इतिहास रचेको हो, गर्व छ त्यसको इतिहाससँग। कहिलेकाहीँ म आज पनि बाटोमा आउँदा पनि हेर्दै आएको थिएँ, 2007 सालदेखिको म डेटको राजनीति भन्छु। त्यसरी आउँदै गर्दा अब यो पार्टीमा बसिरहनुको राउन्ड राउन्ड स्टप क्या, गोलोमा घुमेर त कहीँ पुगिँदैन। भनेपछि मेरो अहिलेको जेएनजेको उमेर, मेरो 30 वर्षको उर्वर उमेर नेपाली काङ्ग्रेसमा सुधारको राजनीति, विधिको शासन, पद्धतिको शासन, कार्यकर्ताको मूल्याङ्कन, उच्च मूल्याङ्कन भन्दा भन्दै म आमा भएँ।